यहाँनिर माउती दाइले हैन हात्तीलाई तालिम दिलाउँदै हुनुहुन्छ। जे जे भन्नुहुन्छ त्यही त्यही गर्छ हात्तीले पनि। सानो हात्ती हो यो, भर्खर सिकाउँदै गर्नुभएको छ।
हेलो साथीहरू, good morning, welcome back again my new blog. आजको ब्लगमा हजुरहरूलाई स्वागत छ। म आइसकेको छु अर्को भिडियो लिएर फेरि हजुरहरूको सामनेमा। हजुरहरू सन्चै हुनुहुन्छ? आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला हैन। म पनि सन्चै छु हैन। अनि के छ हाल खबरहरू, तपाईँहरूको सन्चै हुनुहुन्छ? सो आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला हैन। म पनि सन्चै छु। सो अब चाहिँ नि म रेडी भइसकेँ नुहाइधुवाइ गरेर हैन। उता छ मेरो अब साइकल हैन, त्यो साइकलमा अब त्यसपछि म अब बाहिर जाने हो। अनि त्यसपछि अर्को कुरा चाहिँ नि चल्छ।
सो म आइसकेको छु कोशी गाउँपालिका कोशी टप्पु वनजन्तु आरक्षणतिर जाँदैछु र तपाईँहरूलाई म आरक्षणमा के के छ हैन सबै कुराहरू देखाउने छु। सो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यो हाम्रो गेट भयो। त्यसपछि तपाईँहरू हेर्न सक्नुहुन्छ यता बाटो हैन, अनि यही बाटोबाट जाने हो सिधै। अनि यसरी बाटो हो, यो बाटो सिधै चाहिँ नि त्यही कोशी टप्पुलै जान्छ।
सो गाइज, म आइपुगेँ अब कोशी टप्पु होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ मेरो पछाडि अर्ना क्लियर हेर्न सक्नुहुन्छ। अर्नाको स्ट्याचु कति रियलिस्टिक जस्तै लागिरहेछ, रियल बनाएको जस्तो हुन्छ, रियल जस्तै लागिरहेछ।
यो हो म्युजियम। म्युजियममा के के राखेको छ म हजुरलाई सबै देखाउने छु।
कोशी नदी उहाँ पारबाट चाहिँ नि आउँदै आउँदै गरेर होइन यहाँ तराईतिर आएर कति ठुलो बनेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ नि हाम्रो कोशी ब्यारेज पुल यो होइन, 52वटा ढोका छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसमा अब कतिवटा नदीहरू मिक्स छन्, क्लियरली यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू। सो गाइज, अनि यहाँ के के पाइन्छ, कुन कुन क्षेत्रमा के के पाइन्छ त्यो पनि प्रष्ट लेख यहाँनिर होइन, फिगर शुद्ध यो एरियामा यस्तो कुराहरू पाइन्छ भनेर फिगर शुद्ध यहाँनिर स्केचिङ गरिएको छ। अनि यस्तो रमाइलो ठाउँ छ यहाँ। हरिणको यो के हो गाइस, तपाईँहरू चिन्न तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ नि भाले हो कि पोथी हो, भाले जस्तो लाग्यो। हात्तीको भ्रूण भनेर यहाँनिर हैन देखाइएको छ। एसियन एलिफेन्ट फेटस हो यो, सानोमा यस्तै हुन्छ। अनि यो चाहिँ नि टाउको, सानो हात्ती बच्चाको टाउको। अनि यो चाहिँ हाम्रो के हो है, चितुवा हो कि क्या हो यो भनेको। यहाँनिर मलाहार बिरालो हो, बिरालोलाई पनि मजाले राखिएको छ। अनि यो भनेको हाम्रो नीलगाईको भ्रूण, नीलगाईको भ्रूणलाई यसरी बच्चा, गाईको बच्चालाई पनि राखिएको छ। अनि यता चितुवालाई यसरी सजाइएको छ। अनि यहाँनिर चाहिँ नि तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो यो सर्पहरूलाई राखिएको छ। अन्त बाघ त यता थरी थरीको सर्पहरू छन् हैन, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यता हाम्रो चाहिँ नि के के भन्ने थुप्रै जातिहरू, थुप्रै माछाहरू, ब्राउन फिसहरू अनि रोहु फिसहरू हैन, धेरै किसिमका माछाहरू पनि यहाँ छ। यसलाई चाहिँ हामी सोस भन्छौँ, यसको नाम त्यहाँ माथि हालेको छ सोस भनेर। सो हेर्न सक्नुहुन्छ सोस, माउरा, यसको बच्चा। अनि यो हाम्रो हात्ती गणेश महाराजको टाउको यसरी यति ठुलो छ हैन, त्यसैले रियलमा पनि ठुलो नै हुन्छ। हात्तीको बच्चा यहाँनिर क्लियरली हेर्न सक्नुहुन्छ हात्तीको बच्चालाई। अनि चाहिँ बाछो।
अब म हजुरहरूलाई हात्ती सारतिर लिएर जान्छु हात्ती हेर्नलाई। हेरौँ, हात्ती त्यहाँ टाढा बाँधेर राखेको छ, तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ। म नजिक आएँ। अब यहाँ सानो हात्तीलाई होइन यहाँ सिकाउने होला। अब त्यो माला समात्न लगाएको छ, अनि माला समात्न लगाएर अब के गर्न लगाउनुहुन्छ होला, सायद माला लगाउन भन्नुहुन्छ होला। उहाँ सिकाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, अनि जे जे भन्छ त्यही त्यही हात्ती पनि गरिरहेको हुन्छ।
लगा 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 बैठ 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 इमरे का बैठ नहीं उठा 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 उठा। बैठ बैठ बैठ
मैथली के भन्नु?
इमरे का बैठ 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 सिमर
यो हाले हात्ती चाहिँ फोटो
बस्नै नमानेको।
घाँसको डल्ला खानको लागि खोज्दै आउँदैछु। यो गाउँ यस्तो पावर छ। तिनीहरू चाहिँ नबढेको बढेन है, बढ्दैछन् होला नि, बढाएकै होला।
उता माथिल्लोपट्टि गएर जाउँ न।
अनि यो हात्ती बान्ने यो जुन किरा हुन्छ नि, त्यो चाहिँ कति फुट तलसम्म हो?
मैले गाडेको छुइनँ अहिलेसम्म र मलाई थाहा छैन।
अनि यसले त नि खाले त नि केही पाइदिन्छ है।
सबै कुरा सोध्छ तपाईँले। उता माथिल्लोपट्टि गएर जाउँ न।
गाह्रो
माला
मलाई लाग्यो।
मलाई त पुरा।
लाइट खराब।
सो गाइज, आजको भिडियोमा यति नै होइन, बाँकी अर्को भिडियोमा भेट्ने नै छु। सो आजको भिडियोबाट म चाहिँ अब यस्तै यस्तै भिडियोहरू ल्याइरहन्छु। सो मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने, नयाँ भ्युवर हुनुहुन्छ भने सो लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला होइन। म यस्तै भिडियोहरू बनाइरहन्छु, ल्याइरहन्छु। सो गाइज, आजको भिडियोमा यति भन्दै म बिदा माग्न चाहन्छु। हस् त, बाई बाई, मस्त व्यस्त रहनु होला।